हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। आज चाहिँ मैले यो हाम्रो केही समयदेखि आइरहेको केप्लासकेटी सुङदेल 7को हाइड्रो पावर र त्यहाँको विकास र विकासमा भएको केही किचलो विवादहरूलाई समेटेर केही मैले दुई चार शब्द मेरो पोइम लेखेको छु। आशा छ सबैले अन्तिमसम्म सुनिदिनु हुनेछ। म पोइम सुरु गर्नतिर लागेँ। पोइमको शीर्षक रहेको छ मेरो रावाखोला र हाम्रो हाइड्रो, गाउँको हाइड्रो। मेरो रावाखोला, गाउँको हाइड्रो। हस्, स्वीकार्नुहोस्। प्रकृतिले सजिएको मेरो गाउँ, प्रकृतिले सजिएको मेरो गाउँ, सयौँ फुलमाला झैँ मिलेको मेरो समाज, सयौँ फुलमाला झैँ मिलेको मेरो समाज। अलि तल झर्दा सङ्गीतको आवाज दिलाउने मेरो रावाखोला, अलि तल झर्दा सङ्गीतको आवाज दिलाउने मेरो रावाखोला। असला माछाको मूल घर रावाखोला, असला माछाको मूल घर रावाखोला, त्यही रावा खोलामा भौतारिएको म एक यात्री, त्यही रावा खोलाको सेरोफेरो भौतारिएको म एक यात्री। असला माछा भन्दै थियो, असला माछा भन्दै थियो, हामी घर न घाटको भयौँ। असला माछा भन्दै थियो, हामी घर न घाटको भयौँ, हाम्रो पानी बेची खाएछौ, हाम्रो पानी बेची खाएछौ। म निशब्द भएँ, म असहाय निर्दोष यात्री थिएँ। म निशब्द भएँ, म असहाय निर्दोष यात्री थिएँ। म डराउँदै भने, हे माछा, तिमी जस्तै म पनि उस्तै, हामी फसेछौँ, हामी फसेछौँ, हामी बुद्धिजीवीको जालमा फसेछौँ, हामी बुद्धिजीवीको जालमा फसेछौँ। म खोलाबाट अलि माथि, म खोलाबाट अलि माथि तिरको खेतको आलीमा बिसाएँ। म खोला छाडेर निस्किसकेँ म है। म खोलाबाट अलि माथिको खेतको आलीमा बिसाएँ। त्यति बेला छिमेकी खेतबारीमा रोइरहेको देखेँ। त्यति बेला छिमेकी खेतबारीमा रोइरहेको देखेँ। मैले सोधेँ, के भयो काका? मैले सोधेँ, के भयो काका? मैले आँसुको भुमरीबाट एउटा आवाज सुने। मैले आँसुको भुमरीबाट एउटा आवाज सुने, भतिज मेरो खेतमा फलामे पाइप बिछाएछन्। आवाज सुने, भतिज मेरो खेतमा फलामे पाइप बिछाएछन्। त्यति बेला लगत्तै त्यति बेला बुद्धिजीवी आइपुग्छन् है। त्यति बेला बुद्धिजीवी आइपुग्छन्। बुद्धिजीवी भन्छन्, बुद्धिजीवी भन्छन्, तपाईँको दिन आयो, तपाईँ मुआब्जाको पैसा पाउनुहुन्छ। त्यति बेला बुद्धिजीवी आइपुग्छन्। बुद्धिजीवी भन्छन्, बुद्धिजीवी भन्छन्, तपाईँको दिन आयो, तपाईँ मुआब्जाको पैसा पाउनुहुन्छ। काकाको आँसु अलिक रोकिएको देखेँ। काकाको आँसु अलिक रोकिएको देखेँ। म त्यहाँबाट हिँडेँ। म त्यहाँबाट हिँडेँ र हिँडेपछि म पाखे मान्छे, म पाखे मान्छे पाइप पछ्याउँदै गएँ। माथि पुग्दा थाहा भयो, त्यो त हाइड्रो पावर रहेछ। म पाइप पछ्याउँदै गएँ, माथि पुग्दा थाहा भयो, त्यो त हाइड्रो पावर रहेछ। पानी त्यही पाइपमा सबै गएछ, पानी त्यही पाइपमा सबै गएछ। माछा मार्ने मान्छेको भिड थियो, माछा मार्ने मान्छेको भिड थियो। भिडबाट रावाखोला रिसाउँदै भन्यो, भिडबाट रावाखोला रिसाउँदै भन्यो, अब म रहिन, अब म रहिन, मेरो नाम पाइप खोला राखिदेऊ, अब म रहिन, मेरो नाम पाइप खोला राखिदेऊ। त्यसपछि म निशब्द भएँ, म घर हिँडेँ। अब रावा खोलाले रिसाइसकेपछि म निशब्द हुँदै घर हिँडेँ। केही दिनमै बत्ती बलेछ, केही दिनमै बत्ती बलेछ। यता कतै सुने खोलाले पैसा कमाउँछ रे, यता कतै सुने खोलाले पैसा कमाउँछ रे, फेरि सुने पैसा मान्छेले कमाएछन्, घर गाडी किनेछन्, म खुसी भएँ। घर गाडी किनेछन्, म खुसी भएँ। म गोठालो मान्छे चप्पल चुटेछ, म गोठालो मान्छे चप्पल चुटेछ, चप्पल किन्न बजार पुगे, चप्पल किन्न बजार पुगे। बजारमा त्यही सेतो कागज बोकेर भौतारेको, बजारमा सेतो कागज बोकेर भौतारेको त्यही खेतको काका भेटे, त्यही खेतको काका भेटे। मैले सोधेँ, काका त्यो के हो? काका त्यो के को कागज हो? र काकाले भन्नुहुन्छ, भतिज त्यो कागज मुब्जा हो, मुब्जा हो, त्यो कागज मुब्दा हो, पैसा बुद्धिजीवीले खाएछन्। भतिज यो कागज मुब्जा हो, पैसा बुद्धिजीवीले खाएछन्। केही दिनपछि राजधानीमा मुब्जा दिने हल्ला सुने। केही दिनमा राजधानीमा मुब्जा दिने हल्ला सुने। म पुगे, फेरि बुद्धिजीवी युवाहरू आएछन्। म पुगे राजधानीमा, फेरि बुद्धिजीवी युवाहरू आएछन्। पहिला बुद्धिजीवीहरू थियो है, त्यसपछि फेरि बुद्धिजीवी युवाहरू पनि आएछन् राजधानीमा मुद्दाको लागि आवाज उठाउन। मन्त्रीमण्डलमा न्यायको कुरा चल्दै थियो, मन्त्रीमण्डलमा न्यायको कुरा चल्दै थियो, मन्त्रीमण्डलमा न्यायको कुरा चल्दै थियो। त्यही बेला त्यही काका उठेर न्यायको भिख माग्दै थियो। त्यही बेला काका उठेर न्यायको भिख माग्दै थियो। त्यही बखत बुद्धिजीवी युवाहरू उठे, त्यही बखत बुद्धिजीवी युवाहरू उठे। भन्छन् तपाई चुप लाग्नुहोस्, भन्छन् तपाई चुप लाग्नुहोस्, न्याय हामी दिन्छौँ। भन्छन् तपाई चुप लाग्नुहोस्, न्याय हामी दिन्छौँ। त्यही बेला न्यायालयको न्यायाधीश भन्छन्, त्यही बेला न्यायालयको न्यायाधीश भन्छन् बुद्धिजीवी युवाहरूलाई हाइड्रो पावरको पानीको छिता परेछ, हाइड्रो पावरको पानीको छिता परेछ, हाइड्रो पावरको पानीको छिता परेछ। हस्, धन्यवाद।